तपाईँले आफ्नो सम्बन्धलाई एकदमै राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँले यो 10 कुराहरू तपाईँले डे टु डे लाइफमा आफ्नो दैनिक जीवनमा गर्नै पर्ने हुन्छ। आजको यस भिडियो अन्तर्गत रहेर मैले 10 ways to keep your relationship always strong and healthy, हैन, तपाईँले आफ्नो रिलेसनसिपलाई चाहिँ स्ट्रङ र हेल्दी कसरी राख्न सक्नुहुन्छ। जहिले हुन्छ नि अप एन्ड डाउनहरू आउँछन्, च्यालेन्जेसहरू आउँछन्, हैन, च्यालेन्जेसहरू, अप एन्ड डाउनहरू, प्रब्लमहरू चाहिँ आउँछन्। त्यो प्रब्लमको बावजुद पनि तपाईँले आफ्नो रिलेसनसिपलाई चाहिँ कसरी एउटा बन्डलाई एकदमै कसरी स्ट्रङ राख्न सक्नुहुन्छ त, कसरी एउटा मजबुत बनाउन सक्नुहुन्छ सम्बन्धलाई भन्ने विषयमा रहेर मैले यो 10वटा टिप्सहरू तपाईँलाई 10वटा तरिकाहरू यहाँ सेयर गर्न गइरहेको छु। तपाईँले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। कृपया यदि तपाईँहरूले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरेर हामीसँग जोड्न सक्नुहुन्छ। Never talk about breakups. यदि तपाईँ आफ्नो रिलेसनसिपलाई, आफ्नो सम्बन्धलाई प्रगाढ बनाउन चाहनुहुन्छ भने, यदि आफ्नो रिलेसनसिपलाई तपाईँ स्ट्रङ बनाउन चाहनुहुन्छ भने, राम्रोसँग एकदमै शान्तसँग तपाईँ आफ्नो रिलेसनसिपलाई चाहिँ राम्रो ह्याप्पी खुसी बनाउन चाहनुहुन्छ भने तपाईँले कहिले पनि ब्रेकअपको कुराहरू चाहिँ गर्नु हुँदैन। आफ्नो पार्टनरलाई, आफ्नो साथीलाई लिएर तपाईँले म यस्तो ब्रेकअप गर्छु, यस्तो गर्छु भनेर, यस्तो उस्तो गर्छु भनेर तपाईँले ब्रेकअपको कुराहरू तपाईँले निकाल्नै हुँदैन, गर्नै हुँदैन। यदि तपाईँ आफ्नो रिलेसनसिप, आफ्नो सम्बन्धलाई एकदमै प्रगाढ बनाउन चाहनुहुन्छ भने, एकदमै राम्रो, एकदमै सफल बनाउन चाहनुहुन्छ भने, यदि तपाईँलाई कुनै पनि कुरामा राम्रो लागेको छैन, कुनै पनि कुरामा तपाईँले राम्रो फिल गर्नुभएको छैन भने त्यो कुरामा तपाईँले म राम्रो छु, मैले राम्रो गरिरहेको छु, ठिक छ भनेर कहिले नभन्नुहोस्। यदि तपाईँले जुन कुरा तपाईँलाई अनकम्फर्टेबल लाग्छ, नराम्रो लागेको कुराहरू तपाईँले भनिदिनुहोस्, सिधै भन्नुहोस्। अनि तपाईँले कुनै पनि कुराहरू लुकाउन थाल्नुभयो भने, कुनै पनि कुराहरू हाइड गर्न थाल्नुभयो भने त्यहाँ पनि एउटा बाउन्ड्री हुन्छ। Forget about your pride and ego. धेरैजसो मान्छेहरूलाई मैले देखेको छु, मान्छेहरूले चाहिँ के गर्छ, उनीहरूको इगो हुन्छ नि, इगोइस्ट हुन्छ मान्छे, एकदम प्राइड घमण्ड गर्छ, मेरो बाउको सम्पत्ति यति, मैले यस्तो गरेँ, म यस्तो खालको, मेरो चाहिँ यस्तो सोसियल स्ट्याटस छ, होइन, मसँग चाहिँ यस्तो पावर छ, यस्तो छु उस्तो छु भनेर धेरै जसो मान्छेहरू हुन्छ नि, इगोइस्ट हुन्छ। धेरै जसो मान्छेहरू आफ्नो घमण्ड गर्छ कि रिलेसनसिप चाहिँ तपाईँको स्ट्रङ हुने सम्भावना धेरै कम हुन्छ। त्यो भएको हुनाले तपाईँको इगो र प्राइड, त्यो घमण्डलाई चाहिँ तपाईँले साइडमा राख्नुहोस् र तपाईँले आफ्नो रिलेसनसिपलाई कसरी राम्रो बनाउने, कसरी प्रगाढ बनाउने, एक आपसमा कसरी बुझ्ने भन्ने कुरालाई तपाईँले फोकस गर्नुपर्ने हुन्छ। Don't ever compare your past with present. तपाईँले अहिले प्रेजेन्टमा जे गरिरहनु भएको छ त्यो इभेन्टलाई, तपाईँले अहिले गरिरहेको कामलाई पास्टमा लिएर तपाईँले कहिले पनि कम्पेरिजन चाहिँ नगर्नुहोस्। तपाईँले कुनै पनि एउटा अहिले गरिरहेको कामलाई, अहिले भइरहेको कुरालाई तपाईँले पास्टमा हुन्छ नि, बितेको समयमा भएको तुलना गर्न थाल्नुभयो भने पनि तपाईँ सफल बन्न सक्नुहुँदैन। तपाईँ एउटा सफल दाम्पत्य जीवन तपाईँले बिताउन सक्नुहुँदैन। त्यो भएको हुनाले आफ्नो अहिले वर्तमानमा चाहिँ जुन भइरहेको छ, यो वर्तमानमा भइरहेको कुरालाई पास्टसँग चाहिँ तपाईँले बितेको समयसँग तपाईँले कहिले पनि तुलना नगर्नुहोस्। जे अहिले गरिरहनु भएको छ त्यो कुरालाई राम्रोसँग गरेर अगाडि बढ्ने तपाईँ सङ्कल्प गर्नुहोस्, राम्रोसँग अगाडि बढ्नुहोस्। अप एन्ड डाउनहरू चाहिँ आउँछन्, होइन, चुनौतीहरू आउँछन्, अब्सट्याकल्सहरू आउँछन्, हर कुराहरू आउँछन्, इस्युजहरू आउँछन्, त्यो मोटिभेटिङ फ्याक्टरहरू आउँछन्, डिमोटिभेटिङ हुन्छन्। तपाईँको आफ्नो लाइफमा चाहिँ राम्रो कुराहरू, नराम्रो कुराहरू सबै तपाईँको सम्बन्धमा चाहिँ देखा पर्छन्, होइन। त्यो चुनौतीहरू चाहिँ आउँछन्, तर त्यो चुनौतीहरूलाई तपाईँले एकदमै राम्रोसँग अलर्ट भएर, अवेर भएर तपाईँले चिन्नुपर्ने हुन्छ, रिकग्नाइज गर्नुपर्ने हुन्छ। यदि तपाईँले अप एन्ड डाउनहरू, च्यालेन्जेसहरूलाई तपाईँले चिन्नु भएन भने अनि तपाईँ अगाडि बढ्न सक्नुहुँदैन, तपाईँको रिलेसन पनि राम्रो बन्न सक्दैन। कुनै पनि कुरामा चाहिँ इस्यु भयो, कुनै पनि कुरामा झगडा भयो, कुनै पनि कुरामा सानो इस्यु आयो भने त्यो इस्युलाई, त्यो प्रब्लमलाई, त्यो चुनौतीलाई तपाईँले दुइटैले चाहिँ तपाईँले सँगै राखेर त्यो आर्गुमेन्टलाई तपाईँले सल्भ गर्ने, त्यसलाई सुल्झाउने कोसिस गर्नुहोस्। र तपाईँले यदि त्यो आर्गुमेन्टलाई, कुनै पनि तर्कलाई, कुनै पनि इस्युलाई, कुनै पनि समस्यालाई तपाईँले दुइटै सँगै भएर तपाईँले त्यसलाई सल्भ गर्ने। Make your partner priority. तपाईँको आफ्नो वाइफ अथवा हस्बेन्ड जे भए पनि तपाईँको पार्टनरलाई चाहिँ प्रायोरिटी दिनुहोस्। जब तपाईँले आफ्नो पार्टनरलाई समय दिनुहुन्छ, जब तपाईँले आफ्नो पार्टनरलाई प्रायोरिटी दिनुहुन्छ, अनि मात्र तपाईँको रिलेसनसिप चाहिँ राम्रो हुन्छ। स्टडीले, एउटा रिसर्चले चाहिँ के पनि बताएको छ भन्दाखेरि जतिसुकै मान्छेले धन सम्पत्ति, पैसाहरू, वेल्थ हुन्छ नि, प्रपर्टीहरू जतिसुकै कमाए पनि जुन मान्छेको रिलेसनसिप, जुन मान्छेको सम्बन्धमा दरार आइरहेको छ, जुन मान्छेको सम्बन्धमा सम्बन्ध राम्रोसँग चलिरहेको छैन, हो त्यस्तो मान्छेको लाइफ कहिले पनि ब्यालेन्स हुँदैन। उनीहरूको लाइफमा उथलपुथल भइरहेको हुन्छ। पैसाले, धन सम्पत्तिले मान्छेलाई खुसी बनाउने होइन। खुसी बनाउने भनेको आफ्नो एउटा पार्टनर, आफ्नो एउटा फ्यामिलीलाई चाहिँ प्रायोरिटी दिनुहोस्, आफ्नो पार्टनरलाई प्रायोरिटी दिनुहोस्, अनि त्यसैले तपाईँलाई खुसी प्राप्त हुन्छ। यदि तपाईँ खुसी हुनुभयो भने, तपाईँ ह्याप्पी हुनुभयो भने, तपाईँ हेल्दी हुनुभयो भने सफल बन्न सक्नुहुन्छ। Share your thoughts each other. तपाईँले आफ्नो थट्सहरू, तपाईँले आफ्नो विचारहरू एक आपसमा तपाईँले साटासाट गर्नुपर्ने हुन्छ। तपाईँले लागेको कुराहरू तपाईँले के गर्न खोज्दै हुनुहुन्छ, धेरै जसो मान्छेहरूमा हुन्छ नि, म यो काम गर्दैछु हैन भनेर अर्कोलाई चाहिँ आफ्नो पार्टनरलाई नभनेर एकोहोरो गरिरहने, अनि कुनै पनि कुराहरू प्लानिङ नगर्ने, सँगै बसेर प्लानिङ नगर्ने, एक्लै अर्कोलाई इग्नोर गर्ने, त्यस्तो कुराहरू चाहिँ अहिलेको हाम्रो समाजमा चाहिँ देखिरहेको छ। अनि बिहे गरेको 1-2 वर्ष अथवा 2-3 महिना हुन पाएको हुँदैन, अनि उनीहरूमा चाहिँ ब्रेकअप हुन्छ। अनि त्यही चाहिँ इगो, त्यही चाहिँ आफ्नो पार्टनरलाई प्रायोरिटी दिन नसकेर अनि आफ्नो चाहिँ सेयर एक आपसमा चाहिँ आफ्नो कुराहरूलाई चाहिँ सेयर नगरेर पनि यस्तो किसिमको प्रब्लम आउँछ। Focus on positives, तपाईँले पोजिटिभ साइडहरू तपाईँले फोकस गर्नुपर्ने हुन्छ कि। धेरै जसो मान्छेको प्रब्लम के हुन्छ भन्दाखेरि मान्छेले हजार गुण लगाएको हुन्छ, तर एउटा मात्रै गल्ती गर्यो भने मान्छेले त्यो कुरामा चाहिँ फोकस गर्छ कि हो त्यो एउटा मात्र गल्तीलाई लिएर दिनदिनै तपाईँले धेरै कुरामा बाँझिरहनुभन्दा, धेरै कुरामा त्यो इस्यु बनाइरहनुभन्दा तपाईँले पोजिटिभ पक्षहरू के छन्, राम्रो कुराहरू पनि तपाईँले त्यसमा फोकस गर्नुपर्ने हुन्छ हैन। नेगेटिभ पार्टहरू पनि हुन्छन्, सबै मान्छेहरूसँग हुन्छन्, राम्रो पक्ष पनि हुन्छन्, नराम्रो पक्ष पनि हुन्छन्। तर तपाईँले धेरै जसो राम्रो पक्षहरूबाट पनि तपाईँले नराम्रो पक्षहरूमा धेरै ध्यान दिनुभन्दा पनि पोजिटिभ कुराहरू, राम्रो कुराहरूमा तपाईँले फोकस गर्नुहोस्। अनि सधैँ तपाईँले रेस्पेक्ट गर्नुहोस्। यदि तपाईँले रेस्पेक्ट गर्नुभयो भने त्यो रेस्पेक्टले नै तपाईँको रिलेसनसिपलाई, तपाईँको सम्बन्धलाई एकदम प्रगाढ बनाउँछ। यदि तपाईँले रेस्पेक्ट गर्न जान्नु भएन भने जहाँ चाहिँ रेस्पेक्ट हुँदैन अनि त्यहाँ चाहिँ मान्छे त्यो सम्बन्ध दिगो हुन सक्दैन। त्यो भएको हुनाले जहिले तपाईँले सम्मान गर्नुहोस्, एक अर्काको सम्मान गर्नुभयो भने मात्र तपाईँ राम्रोसँग एउटा राम्रो बन्ड बन्न सक्नुहुन्छ। सेट कपल गोल्स हुन्छ अनि एक आपसमा तपाईँले विश्वास गर्नुहोस्, एक आपसमा चाहिँ ट्रस्ट तपाईँले बिल्ड गर्नुहोस्, अनि एक आपसमा तपाईँले सपोर्ट गर्नुहोस्, अनि एक अर्काको फिलिङ्सलाई बुझ्नुहोस्, अनि एक अर्कालाई तपाईँले जब बुझ्नुहुन्छ अनि त्यसपछि तपाईँको रिलेसन एकदमै प्रगाढ बन्छ, एकदमै स्ट्रङ बन्छ, एकदमै हेल्दी बन्छ। यदि तपाईँले यो 10वटा टिप्सहरू तपाईँले थोरोली एउटा फलो गर्नुभयो भने, थोरै तपाईँले आफ्नो लाइफमा, आफ्नो जीवनमा तपाईँले यो 10वटा टिप्सहरू लागू गर्नुभयो भने पक्कै पनि तपाईँ एउटा कुशल एउटा दाम्पत्य जीवन चाहिँ तपाईँले आफ्नो एउटा सम्बन्धलाई प्रगाढ बनाउन सक्नुहुन्छ। यदि तपाईँ एउटा आफ्नो सम्बन्धलाई राम्रोसँग प्रगाढ बनाउन, स्वस्थ र एउटा एकदमै स्ट्रङ, एकदमै हेल्दी बनाउन सक्नुभयो भने मात्र तपाईँ बाहिरी संसारमा पनि प्रगति गर्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।